राजाको विषयमा बोल्दा जनताहरूको विषयमा प्रचण्ड भनेको ज्ञानेन्द्रिय, ज्ञानेन्द्रिय भनेको प्रचण्ड भन्थे। सायद यो दलीय नीतिहरूलाई अन्त्य गरेर प्रचण्ड र ज्ञानेन्द्रहरू आफ्नो एक हुने पनि हुन पनि हो। यो दुईवटा बाटो हो चाणक्य। किन भन्दा उसले सबैलाई छामेर टाउकोमा हानेर हिँड्ने बानी छ प्रचण्डको, अब दरबारलाई छामेर टाउकोमा हान्नु बाँकी छ। यो धरतीले दिएको श्राप र अब दैविक दण्डहरू अब कुनै कोरोनाले यिनीहरूलाई छोड्नेवाला छैन, कुनै ढुसी पोकोले यिनीहरूलाई छोड्नेवाला छैन। मेरो आफ्नो नातादार पनि होइन र उसलाई मैले आजसम्म देखेको पनि त्यो च्यानलद्वारा हो, उसलाई आजसम्म मैले भेटेको पनि छैन, उसले मलाई भेटेको पनि छैन। सुन्नमा चाहिँ आएको छ, महाराज यो अघोरी बाबा तपाईँसँग भेट्न आउँछु भनेको छु एकचोटि भनेर मेरो डाँसीमा रहेका सुन्दरी जलतिर रहेका भाइचेलाहरूले भन्थे। अनि मैले भन्थेँ, बाबु यो छाडा पाने आ ऊ गर्ने अलिकति धर्मको विषयमा होइन, नभइकन अलि यो हाउभाउ कटाक्ष दोरीमा नाच्ने खालका बा रहेछन्, यीको शब्दमा म अलिकति बाहिरै छु, म यस्ता अघोरीहरूलाई तगलाउने खालको छु। उहाँको भनाइ के छ भने जनता छाडा भयो घट्नुपर्छ, त्यस्तो सर्टकट भाषा उहाँहरूको होइन, आइसोस र गैसेसहरूको भाषा, जनता बढी भयो घट्नुपर्छ, छाडा भयो अरे। छाडा बनाउनलाई नीतिको नियममा बाँध्ने कि घटाउने?
You are watching Latest Nepal.
आदरणीय दर्शकवृन्द, हामी यति बेला आइपुगेका छौँ शिव अघोरी बाबाकोमा। यो लोकेसन कहाँ हो भनेर धेरैजनाले सोध्नुहुन्छ, जितपुर फेदीमा रहेको छ। आज मैले यहाँहरूलाई भनिदिएँ पनि। र बाबाजीको भेष त सधैँ यस्तै नै हुन्छ। र बाबाजी, अब यहाँलाई सबैजनाले चाहिँ जुन भाइरल अघोरी हुनुहुन्थ्यो सुन्दरी जलको होइन, उहाँ भनेर भन्नुहुन्छ।
हजुर हजुर।
अनि मैले एकचोटि तपाईँ मासु नखाने अघोरी बाबा भनेको थिएँ, अनि मलाई चाहिँ अब्जेक्सन पनि आएको थियो, अघोरी पनि मासु खाने र नखाने हुन्छ। त्यो त यहाँले क्लियर पारिसक्नु भएको छ। के सम्बन्ध छ तपाईँहरूमा सुन्दरी जलको अघोरी बाबा र तपाईँमा?
ए यो चाहिँ दर्शकहरूले हजुरलाई सोध्नु पनि भएको प्रश्न होइन, यसमा मैले क्लियर गरिदिनु पर्यो होइन।
हजुर हजुर हजुर।
एक त सबै दर्शक श्रोताबिनहरूलाई म वैदिक योगी सत्य सनातन धर्मावलम्बी एउटा मूलाधार धर्मको निराकार खोज्ने साकार निराकार अघोरी बाबाको प्रणाम भन्दै यो संसारमा या घोरी अघोरीहरू थुप्रा छन्। एक प्रश्न मैले फेरि पनि मेरो प्रश्नको उत्तर सिधा दिँदाखेरि मैले के भने, मेरो उत्तरबाटै त शब्दबाट थाहा पाइसक्नुभयो, साकार यानि म साकारी हुँ होइन, या निराकार कुनै ब्रह्मज्ञानको निराकारमा हराउने व्यक्ति हो या खोज्ने हो र त्यो बाहिर म द्रसित गरेर क्षरार्थ रूपी अक्षर फाल्ने हो भने अब बाँकी रह्यो सुन्दरी जलमा रहने अघोरी र तपाईँको के सम्बन्ध हो? सायद यो संसार भगवान्ले बनाउने बेलामा चेडा अनुहारहरू कोहीको उस्तै मिल्न गयो होला।
बोली पनि हल्का मिल्छ क्या तपाईँहरूको। हजुर।
अब ऊ पनि छेत्रीको छोरो या म पनि छेत्री नै भएर पनि होला, अलिकति छेत्रीको छोराहरूको अलिकति रबाब शब्दहरू त्यस्तै निस्किन जाला। भन्दा भन्दै उसको र मेरोमा हामी नेपाली हौँ आफ्नो ठाउँमा छ होइन, र कुनैमा मेरो ऊ अलिकति उसको र मेरो केही सम्बन्ध त्यसमा छैन। किन भन्नुहुन्छ भने ऊ मेरो आफन्त पनि होइन, मेरो आफ्नो नातादार पनि होइन, र उसलाई मैले आजसम्म देखेको पनि त्यो च्यानलद्वारा हो, उसलाई आजसम्म मैले भेटेको पनि छैन, उसले मलाई भेटेको पनि छैन। सुन्नमा चाहिँ आएको छ, महाराज यो अघोरी बाबा तपाईँसँग भेट्न आउँछु भनेको छु एकचोटि भनेर मेरो डाँसीमा रहेका सुन्दरी जलतिर रहेका भाइचेलाहरूले भन्थे। अनि मैले भन्थेँ, बाबु यो छाडा पाने आ ऊ गर्ने अलिकति धर्मको विषयमा होइन, नभइकन अलि यो हाउभाउ कटाक्ष दोरीमा नाच्ने खालका बा रहेछन्, यीको शब्दमा म अलिकति बाहिरै छु, म यस्ता अघोरीहरूलाई तगलाउने खालको छु। धर्मको नाममा हिजिनु गिजिनु थिचिनु यो संसारले गरिरहेको कुरालाई डबिङ गरेर फेरि बोलेर भाइरल बन्नु, उनबाट के पाए त ज्ञान भन्दा मैले फेरि पनि यो नबुझ्ने व्यक्तिहरूलाई चाहिँ के भन्छु त भन्दा उहाँहरूलाई प्रायः उहाँ हार्मोनियम बजाउनु हुन्न, म हार्मोनियम बजाउने बाबा हुँ पनि भन्छु कोहीलाई होइन।
मजाले गाउनुहुन्छ नि त बिन्दास भएर।
होइन म सङ्गीत गाउने बाबा हुँ, म तत्त्वदर्शी हुँ, म ब्रह्मज्ञानपट्टिको साकार अघोरी हुँ। र अघोरी भन्ने साथै तपाईँहरूले पनि प्लिज यसरी नभनिदिनुहोस्, माछा मासु खाने व्यक्तिहरू जुन अघोरी भन्ने शब्द राखेर लिएर हिँडेको छन्, तपाईँहरूले पनि विचार गर्नुहोस्, माछा मासु खाने मान्छे धर्मार्थी नै हुन सक्दैन। घोरी अघोरी उता परे जानुहोस्। यो विषयमा कोही माछा मासु खाएर मसानमा साधना गरेर खप्पड चलाउने पनि मेरा चेलाहरू छन् र तिनीहरूलाई पनि मैले सुधार्दैछु र अब माछा मासु खाने व्यक्तिहरूलाई बोरामा हालेर खोलामा बगाउनुपर्छ भने जस्तो सिस्टम चाहिँ मैले उनीहरूलाई पेलेको छु र हाबी गरेको छु। र भन्दै त्यो सुन्दरी जलमा र ममा भएको फरक आकाश जमिनको छ। म सङ्गीत बजाउँछु, म तत्त्वदर्शी छु, म देश र धर्मपट्टिको म चिन्तित छु र उहाँको केमा चिन्तित हुनुहुन्छ यो श्रोताहरूले नै देखिरहनु भएको कुरा छ। त्यस कारणले म काठमाडौँ शिवपुरीको बसोबास मेरो हो, तारकेश्वर नगरपालिका, र योभन्दा अगाडि म नुवाकोटमा साधना प्रसाद थिएँ 2069सम्म, र त्यो पश्चात म यहीँ आएको र यहीँ छु म, र म त्यसलाई चिन्दिनँ भन्दै अब हजुरको प्रश्नलाई
अब लागौँ हामी देशको चिन्तातर्फ। देशको बहुत चिन्ता गर्नुहुन्छ तपाईँ, के भइरहेको छ अहिलेको देशको अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ बाबाजी?
हस्, अहिलेको विश्लेषणलाई त अब कसरी गर्ने प्रभु, जसरी देशमा राजनीति र यो कूटनीतिहरूको दबाब र दङ्गाहरू चलिराखेको छ, राजनीति पार्टीको र कम्युनिस्ट र काङ्ग्रेसको भनेको जस्तै धर्म पार्टीहरूको पनि मैले भनेको चाहिँ राजा मान्छन्, मैले भनेको चाहिँ मनाउनु पर्छ, मेरो सिद्धान्त राजालाई टेकाउनु पर्छ भनेर यो चारजना दरबारको भित्रको सचिवहरूले फ्याँकेको हाँगाहरू राजाकै पक्षमा मलाई के अलिकति बोल्न मन लागेर अस्ति जस्तै सरकार सवारी भएको रे कुमारीको दर्शन गर्न 12-13 वर्ष पछाडि होइन र, अब उहाँ चाहिँ चोर जस्तो रातको 12 बजे कुन दर्शन हो यो? दिउँसो जान नहुने के हो
12 बजी जाँदा अर्कै शक्ति पाइन्छ भनेर हो कि बाबाजी?
यो? त गुरुहरूले र तान्त्रिकहरूले गर्ने शक्ति हो नि, राजाले गर्ने होइन नि। राजा त दर्शनको जाने गर्न जाने हो भने यसले यति पनि भेटाउँछ, यति नै बुझिन्छ कि जनता मलाई थोरै भए पुग्छ, किनकि राजाको सम्पत्ति भनेको प्रजा हो, प्रजाको अनुहार धेरै हेर्न चाहनुहुन्न उहाँ। कुरा यहाँ यसरी सर्टकट
भनेपछि पूर्व राजा ज्ञानेन्द्र पनि जनसङ्ख्या घटाउन चाहन्छन् भन्न खोज्नु भएको?
यो त विश्व वर्ल्डले नै देखिरहेको छ यो कुरा, विश्व वर्ल्डले। किन भन्दा नेपालमा यस्तो अस्तव्यस्त तनावग्रस्त भएर पार्टी दलहरूको लुछाचुँडी र नेपाली जनताहरू यत्रो त्राइमाम हुँदा, कुनै पनि भूमि बेचिँदा, कुनै पनि नेपाली तुइनबाट कोही खसेर मरे त्यो पनि राजाकै यो नेपालमा बस्नेका आफ्नो जनता हुन् तिनका, न तिनका लागि बोले। यो सबै अवस्था हेर्दा जनसङ्ख्या बढी भएको देखिन्छ र राजाको जुन जुन सल्लाहकारहरूले पहिला पनि मलाई भनेको थिए होइन, राजालाई यानि कि प्रजा बढी भयो, यानि उहाँको भनाइ के हो भने जनता छाडा भयो घट्नुपर्छ, त्यस्तो सर्टकट भाषा उहाँहरूको होइन, आइसोस र गैसोसहरूको भाषा, जनता बढी भयो घट्नुपर्छ, छाडा भयो अरे। छाडा बनाउनलाई नीतिको नियममा बाँध्ने कि घटाउने हो? नीतिको नियममा बाँधिन नसक्ने, घटाउन चाहिँ सक्ने। विदेशी मुसलमानलाई नेपालको नीति र नियम धर्म मानेर बस्नुपर्छ भनेर चाहिँ राज्यले आफ्नो नीतिको नियम बनाउन नसक्ने अनि हटाउनु चाहिँ पर्ने, लखटो चाहिँ पर्ने भन्दा एक मानवले अर्को मानवलाई हटाउने लखट्ने गरेर प्रतिशोधको भावना गरेर यो देश नेपाल कहिले पनि शान्ति हुँदैन। अब ठुलो क्रान्तिको ममन्डरमा मचिएको छ। मैले त बारम्बार भन्छु, यो एमसिसी भन्ने र हिन्दू धर्म भन्ने वस्तुले नै यो नेपालको सायद अस्ति हेमविक्रम सिलवाललाई लखटेर धकेलेको देख्दा लाग्छ अब यो 18-20 महिनामा यो साई भन्ने राजसंस्था नै गुम हुन्छ कि भन्ने जस्तो मलाई लागिरहेछ। जनता हितमा ल्याएर विकासको नीतिको लागि राजा आफू स्वयं अगाडि निस्कनु पर्ने, जनता र राजा बिचमा टेबल टक गराएर बोल्न नगराउने वातावरणको भित्र तत्त्व के छ त्यस्तो? एक राजा र जनतापट्टिको कुरा, दोस्रो अब राजनीतिक दलहरूको कुरा। राजनीतिक दलहरूलाई त हाम्रो झटारो लागेको छ। हेर्नुहोस्,
कसरी लाग्यो बाबाजी?
देख्नु भएन प्रत्येक नेताहरू अब सबै हस्पिटलमा, कोही कोही विदेशमा जन्डिसको कारण उपचार गर्नको लागि होइन। त यो झटारो भनेको उहाँ यो धरतीमाथि र पापाचार दुराचारको छहारी बन्नुभयो नेताहरू धरती बेच्नलाई। यो धरतीले दिएको श्राप र अब दैविक दण्डहरू अब कुनै कोरोनाले यिनीहरूलाई छोड्नेवाला छैन, कुनै ढुसी पोकोले यिनीहरूलाई छोड्नेवाला छैन। त्यसैले कोही कहाँ हस्पिटलमा छन्, कोही कहाँ हस्पिटलमा छन्, कोही कता कता छन्। अनि हामीले बारम्बार भनेका थियौँ यो दलीय नीति र पार्टी नीति यिनीहरूको अन्त्य हुनु आवश्यक छ भन्दै फेरि यो सुन्नमा आइएको पनि छ, प्रचण्डले अब के आत्महत्या गर्ने रे के भने अब अर्को आन्दोलन थाल्ने रे।
के तपाईलाई चाहिँ के लाग्छ, प्रचण्डले आत्महत्या गर्लान् कि अथवा अर्को आन्दोलन गर्लान्? तपाईको ध्यानले, तपाईको ज्ञानले के भन्छ बाबाजी, भनिदिनुहोस्।
अब यो दलीय नीति सबै सकियो र अर्को चाणक्य अपनाएको हो प्रचण्डले फेरि आन्दोलन गर्छु भनेर। आन्दोलन गर्ने कुन हिसाबले? अब त उहाँलाई आजसम्म अमेरिकाले आतङ्कवादीको बिल्ला पनि हटाएको छैन। बिल्ला हटाउनको लागि चाहिँ एमसिसी पास गर्नको लागि उहाँकै थाप्लोमा आएको हो। अब त्यही आतङ्कवादीको सिरोपरको चाहिँ हतियार उहाँहरूपट्टि नै लाग्छ अमेरिकाले। एक त्यसैको पीडा र पीडाले होला कि उहाँ आत्महत्या गर्छु भनेको होइन त। अनि अर्को फेरि आफ्नो समक्ष जुन आएको उहाँको सपोर्टरहरूलाई फेरि अर्को युद्ध गर्छु भन्नु, फेरि 62को आन्दोलनलाई फेरि जोडेँ मैले। राजाको विषयमा बोल्दा जनताहरूको विषयमा प्रचण्ड भनेको ज्ञानेन्द्र, ज्ञानेन्द्र भनेको प्रचण्ड भन्थे। सायद यो दलीय नीतिहरूलाई अन्त्य गरेर प्रचण्ड र ज्ञानेन्द्रहरू आफ्नो एक हुई पनि हुन पनि हो। यो दुईवटा बाटो हो चाणक्य। किन भन्दा उसले सबैलाई छामेर टाउकोमा हानेर हिँड्ने बानी छ प्रचण्डको, अब दरबारलाई छामेर टाउकोमा हान्नु बाँकी छ उसले।
अब प्रचण्डको निशाना त्यता छ।
त्यसो छ। त्यही भएर विप्लवलाई पहिला चाहिँ रामबाण बनाएर चिराउनु भएको छ नि त। विप्लव अहिले चाहिँ स्वतन्त्र भएपछि चाहिँ राजाको सपोर्टमा आउनुभएको छ कि कुनै पनि धर्मको नीतिद्वारा धरती रक्षा भएको नदेखिकन पार्टी र दल नीतिमा फन फन राजा प्रजा सबैलाई घुमाएर देशको चाहिँ धज्जी उडेको छ। अब यो अवस्थामा लिएर गएर हामी भन्दैछौँ कि अब गृहस्थीहरूले र राजाहरूले ब्राह्मणवादहरूले यो देशलाई जातीयता र संहिता र धर्मनिरपेक्षले धज्जी उडाएको कारणले गर्दा हामी योगीहरू बाध्य भएका हौँ अब धर्म सम्बन्धी नीति गर्नको लागि। यो धर्म सम्बन्धी नीति गर्नको लागि उदय भएको छ वैदिक योगिक सत्य सनातन धर्म नेपाल 2077 र यसले गराउनेछ पृथ्वीमा एक धर्म दुई जातको सहस्रलाई शान्तिमय विश्व ब्रह्माण्डमा। फेरि पनि भने यही प्रसङ्गमा जातीय दण्डको कारण, धर्म सम्प्रदायको दण्डको कारण, तँ ठुलो र म ठुलो भन्ने दण्डको कारण भारतमा ठुला महामण्डलेश्वरको मृत्यु भएको छ।
अहिले साँच्चै पछिल्लो समय नेपालमा होस् या भारतमा यस्ता जोगी बाबाजीहरूलाई मार्ने चलन पनि बढ्दैछ नि बाबाजी, यो किन भइरहेछ?
यो फेरि पनि भने हिन्दू र मुस्लिमको विद्रोह भनेको अहिलेदेखिको होइन यो, होइन? हिन्दू र मुस्लिमको विद्रोह भनेको अहिलेदेखिको होइन, यो हाम्रो बाबुबाजे नै भोग्दै आएको, सुन्दै आएको कुरा हो। जुन ठाउँमा भइरहेको छ अहिले पनि यथार्थ छँदैछ। जस्तै अहिले भन्न सकिन्छ त यो पाकिस्तान, होइन? पाकिस्तान चाइना यो हिन्दू मासेर यानि कि धर्म मासेर उनीहरूको संस्कार बसाल्न चाहन्छ, यानि कि बन्दुकी सिस्टम बसाल्न चाहन्छ। यानि कि यो देशमा माओवादको सिद्धान्त, माओसेतुङको सिद्धान्त, लेनिनको सिद्धान्त थाम्दै आउनुभएका हाम्रो देशको लागि चाहिँ प्रचण्ड यो सिद्धान्तमा पाकिस्तान, चाइना, उत्तर कोरिया यो यिनीहरूको यो सपोर्टले नेपालमा एकचोटि यस्तो हाबी, जस्तै चाइनालाई दुश्मन टार्गेट अमेरिकाले गर्यो, अमेरिकाले गुप्त भेद, चाइनाले उनीहरूको जतिपय अहिले चाहिँ यो यन्त्रहरू चाहिँ चन्द्रमामा जाने बनाएको छ, अमेरिकाको चाहिँ सिद्धान्तहरू चोरेर उनीहरूले गरेको कारणले अहिले चाइनालाई सबक सिकाउनको लागि अमेरिकाले जुनसुकै देशलाई पनि सहायता लिएर चाइनापट्टि आक्रमण गर्दैछ। हिजोबाट सुनिन आएको छ चाइनामा 12 घन्टा दिनको लोड सेडिङ भयो। कुनै पनि कल कारखाना फ्याक्ट्रीहरूले चाइनाको सरकारलाई ठाडो चुनौती दियो। यो हिसाबले हामी कुनै मार्केटले मागेको या राज्यले मागेको सामानहरू उत्पादन गर्न सक्दैनौँ। अब यसको च्यानल कहाँ रहेछ त हेर्नुहोस्, चाइना जति सक्षम देश भए तापनि नेपालले फुर्ती, यो नेपाल जस्तो एउटा देश अर्काको देशमा परनिर्भर भएको देश, आफ्नो पाखा नालाहरू चाहिँ यो खेतबारी चाहिँ सबै चाहिँ पाखाहरू छोडेर विदेशमा गएर अर्काको सिस्टममा बाँच्न सिकिसकेको देश नेपालले एउटा चाइना जस्तो देश, एउटा बिजुली एउटा अमेरिकाको चाहिँ के ग्रेड लाइन कि के रहेछ त्यो समुद्रीबाट आउने त्यो लाइन काट्ने साथै उसका 12 घन्टा लोड सेडिङ चाइना। अब यो नेपालमा गृहयुद्धको थलै बनाउन चाहन्छ किन? त्यसको एक इक्जाम्पल, अब अमेरिकाबाट मोदी आउने साथै यो नेपालको नाका बन्द गरिदिन्छ। हेर्नुहोस्, एक झटारो यो। र अर्को पनि सुनिन आएको छ, अमेरिकामा बसेको नेपालीहरूलाई सबै फर्काइदिन्छ। यो के यो विदेशीको भरमा माग्ने माग्ने कचौरा बनाएर राजनीतिक पार्टी खोलेर मन्त्रीमण्डल रचाएर नेपाली जनतालाई विकास गर्छु भन्ने नेता र मन्त्रीहरूले आर्थिक अवस्था बन्द भएपछि यो नेपाल पक्कै सुधार्ला त होइन।
बाबाजी, यहाँले भन्नुभयो अमेरिकामा रहेका नेपालीहरूलाई अब नेपालै फर्काउँछ भनेर, यसको आधार चाहिँ के छ बाबाजी नेपाल फर्काउने? अहिले नेपालीहरू दुखी होला नि त त्यहाँ अमेरिकाबाट हजुरलाई हेरेर बस।
त्यहाँ दुखी म 4-5 जनाले मलाई कल गरेको छन्, म हजुरलाई अहिले पनि कल गरिदिन सक्छु। त्यहाँ ऊ 5 वर्ष भएको छ त्यहाँ बसेको मान्छेहरू, कोही 12 वर्ष भइसकेको रहेछ होइन। त्यो त प्रायः जसो त अब अलिकति मलाई कसैले फोनै पनि गरेको छन् त्यहाँबाट होइन। तिनीहरूले के भनेको छन् भन्दा नेपालको कारणले गर्दा उनीहरूले के भने भन्दा, गुरुजी ट्याक्सी ड्राइभरले मलाई भनेको अमेरिकामा, गुरुजी जसरी राष्ट्रपतिको मानवाधिकार पुरा छ त्यसरी मेरो पनि यहाँ त्यत्तिकै कानुनले मलाई पनि अधिकार छ गुरु। त्यस कारणले अमेरिकाले यही सिकाएको हो कि मानिसलाई ठुलोलाई सानोलाई लाग्ने कानुन एउटै हुनुपर्छ। यो यहाँ कुनै पनि ट्याक्सी ड्राइभर, रिक्सा ड्राइभर भनेर र राष्ट्रपति भनेर अलग कानुन छैन, सबैलाई बराबर कानुन लाग्छ। एउटा कानुनको दायराभित्र बाँधिएको छ नि यहाँ। त्यसो भएर यहाँ कुनै पनि व्यक्तिहरूले चाहिँ विकास गर्न, म नेपालमा जन्मेको, म नेपालको मातृभूमिको प्यारो हुँ, तर अमेरिकाको मैले ओड लिएको र बोलेको होइन गुरु। तर हाम्रो नेपालमा ऊ पनि एउटा ठुलो घर खानदानको सन्तान रहेछ, ठकुरी बाबु साहबहरू होइन। ऊ बाहिर गएर ट्याक्सी किनेर ट्याक्सी चलाएको छ अमेरिकामा। ल भन्दा उसले किन त त्यही पैसा नेपालमा ट्याक्सी किनेर किन नगरे त? एउटा उसले किन भन्दा त्यहाँ गएपछि र यहाँकोमा उसले आकाश जमिनको फरक पऱ्यो। र यही कारण म त कुनै विषयको सपोर्टर पनि होइन, तर यो पनि भन्दैछु, नेपालीहरूले यो एमसिसी आउनुभन्दा अगाडि अङ्ग्रेजी भाषा सिक्ने बेलामा चाहिँ विचार गर्नुपर्थ्यो, हाम्रो भनाइ यो। जसरी यो एमसिसी आउनुभन्दा अगाडि होइन अन्तर्राष्ट्रिय अध्यक्ष देश अमेरिकालाई बनाउनु विचार गर्नुपर्थ्यो। हो
तपाईँलाई अङ्ग्रेजी भाषासँग चाहिँ किन धेरै यति आपत्ति?
आपत्ति किन भन्दा अङ्ग्रेजी भाषाले नै हाम्रो संस्कार र समृद्धि नासेको हो नि, होइन र?
नासे के भन्न मिल्छ र बाबाजी?
एकदम किन मिल्दैन? होइन भने हाम्रो नेपालको भाषा विश्व भाषा कसले बनाउन अगाडि बढ्यो? हामी बनाउनेछौँ। नेपालको भाषा विश्व भाषा हामी बनाउनेछौँ। तपाईँ यसमा के भन्नुहुन्छ? तर यो पनि हो, प्रत्येक देशमा बसेको एउटा भाषा तपाईँको देशमा हाबी गर्नु कि नगर्नु तपाईँ कुनै इच्छा हुन्थ्यो भने मैले त जबरजस्ती लादेको हो नि त। किन? विकास हुन्छ, त राम्रो बन्छस्, यो किताब फेरि चाहिन्छ, फेरि पाउँछस्, यो विषयमा श्रमदान दिन्छु भन्दाखेरि अहिले त्यसको विषय सबै एमसिसीबाट लिन खोजेको हुन् र बस्न पनि खोजेको हुन्। र नेपाल जस्तो देशलाई फेरि यसो विचार गरेर हेर्ने हो भने भारत र चाइनाको बिचमा नेपाल जस्तो टुक्रो देशमा कहिले भारतले भूमि तानेर खाइरहने, कहिले चाइनाले चाहिँ भूमि मिचेर खाइरहने। नेपाली जनता र पुलिस प्रशासनहरू सबै राजनीतिको हुयुमा हामी हिँड्नुपर्ने। नेपालको भूमि र न्याय र अन्याय चाहिँ कसले बचाउनु पर्ने? विदेशबाट आएको कुनै श्रमदान या भूकम्प होस् या कुनै बाढी पीडित होस् या कुनै कोरोना होस् या कुनै रोगको चाहिँ यो नेपालमा आएको श्रमदान हुनुपर्ने। त्यो श्रमदान आएकोमा सिधा जनताको हातमा किन पर्नु पर्ने? नेताहरूको र पार्टीहरूको पेट भरेपछि त्यो गरिब जनताको चुलोमा अनि मात्रै पुग्नुपर्ने। अन्तर्राष्ट्रिय सङ्घले दिएको दान र भिक्षा र या सहयोग पनि राजनीतिकरण भएको देखेर के भन्न चाहेको छ त उनीहरूले भन्दा, हामी सहयोग पनि गराउँछौँ तर हाम्रो सेना नै द्वारा तिमीहरूलाई सहयोग गर, तिमीहरूले भ्रष्टाचार गर्यौ, तिमीहरूको खेती भनेको भ्रष्टाचार गर्ने रहेछ, दिएको पनि भ्रष्टाचार गर्ने, लासमा पनि मरेको लासमा पनि भ्रष्टाचार गर्ने, लासमा कात्रो किन्न जाँदाखेरि भ्रष्टाचार गर्ने, बाँस किन्न जाँदाखेरि पनि त्यो मुर्दा बोक्ने बाँसमा पनि भ्रष्टाचार गर्न जाने, कहाँसम्म हस्पिटलबाट लास पैसा तिर्न सकेन भने लास पनि नपाउने, त्यहाँ पनि भ्रष्टाचार गर्नुपर्ने। कस्तो नीतिको नियम बसाल्ने नेता त नेपालका भन्दा यिनीहरूलाई नै शपथ सिकाउनको लागि उनीहरूले त्यो ल्याएर आफ्नो सिस्टम लागू गर्न खोजेका हुन्। तर यहाँ नेपालीहरूको चाहिँ के छ त भन्नुहुन्छ नि, जो व्यक्ति यिनीहरूलाई म विरोध गरेर केही हुनेवालै छैन। जो व्यक्तिहरू मन्त्री या प्रधानमन्त्रीहरूको विरोध गर्न संविधानमै लेख्नुपर्ने हुने अवस्था आउँछ यिनीहरूलाई। जो व्यक्तिलाई चुनेर पठायो 5 वर्षसम्म त्यसको विरोध गर्न पाउँदैनौ, तिनीहरूले नगरेको कामको बिगारेको कामका खाकाहरू र भ्रष्टाचार गरेका कामका सबै खाकाहरू उतारेर राख। 5 वर्ष पछाडि बिदा भएर घर जान्छन् कि जेल जान्छन्, होइन? यहाँ त जनताले भ्रष्टाचार गर्ने, नेताहरूले यसै भइहाल्यो उसै भइहाल्यो कराउनु छोड्दैनन् भन्ने भ्रष्टाचार चाहिँ गरिरहने। जनता किन्न उनीहरूले जानेको छ, भ्रष्टाचार ठाउँमा पैसा कमाउनु उनीहरूले जानेको छ। यो नेपालको नीति यसरी अब चल्दैन। यो नचल्ने अवस्थाको आएर राजा होस्, रङ्ग होस्, फकिर होस्, जनता होस्, पार्टी होस्, सब सुध्रिनु आवश्यक छ नेपालको लागि।
नसुध्रे केही पनि हुनेवाला छैन।
केही हुनेवाला नि छैन, चाहे कुनै धर्म गुरु सम्प्रदायको होस्, होइन, कुनै धर्मगुरु सम्प्रदायले पनि आफू हुकी नर्का डाल्दा हुन्छ। भारतका एउटा मयु भन्ने धर्म सम्प्रदायका गुरुहरू पनि ऊ आफ्नै चेलाद्वारा फाँसी झन्ड्याएर मारिदियो। अब के जाने त्यो चेला चाहिँ पाकिस्तानको रद्वारा सुचारू छ कि? अब कुन चाहिँ गुरुको मसँग जस्तो त्यो 900 करोड भइदिएको भए त 500 करोडले नेपाललाई विकास गर्थे, 400 करोडले यो पुरमेची पश्चिम महाकालीसम्म मन्दिर बनाउँदै हिँड्थे। बस म त त्यस्तो सिद्धान्तको थिएँ। अब यी योगी फकारीहरू 60-80 करोडको गाडी राख्ने, अनि हामी गिरीपुरी भारती हुँ भनेर तिग्रो ठटाउने, 2 करोड 3 करोड साधुको जुत्ता लिएर राजनीतिको लागि तयार पर्ने, होइन, नेता किन्ने राजनीतिहरूले। अब भारतमा त कम्तीमा एउटा सेक्युरिटीसम्म छ, पुलिस प्रशासन एउटा राज्यले पनि योगीहरू चढ्ने गाडी नै नम्बरै प्लेटै नचाहिने गरिदिएको छ। त नेपालमा चाहिँ योगी साधु सन्तहरूको शब्द चोरेर राजनीति गर्ने छ यहाँ। हेर्नुहोस्, कोहीले सत्य भन्छन्, कोहीले सनातन भन्छन्, कोहीले के भन्छन् भन्दै यो अवस्थामा गएको छ भन्दै सहस्र वैदिक सत्य सनातन धर्मले नै अब एक धर्म दुई जातले नै यो पृथ्वीमा शान्तिमय गराउँछ भन्ने आभास छ। र नेताहरू त हेर्नुहोस् मर्छन्, यिनीहरू मर्छन्, किन भन्दा धरतीले श्रापेको छ। प्रचण्डे अकाला मर्छु भन्दैछ, कोही कोही विदेशमा गएर उपचार गर्दैछन्, कोही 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 हस्पिटलमा छिर्दैछन्, कोही कोही शाखा सन्तान। अब नेताहरूको त दिन आयो।
दिन आयो होइन त। अब ल बाबाजी, हामी फेरि पनि यी विषयवस्तुमा निरन्तर हाम्रो बहस त चलि नै रहन्छ। यो विषयलाई आज यहीँ रोकौँ, पछि फेरि हामी निरन्तरता दिनेछौँ है।
हस्, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सहस्रो सत्यको सदाभरि पूर्ण होस् र असत्यको र असत्यको बाटो हिँड्नेको जो कोहीको पनि अब छेदन हुने बेला आएको छ भन्दै हजुरहरूसँग बिदा हुन चाहे। शिव सङ्कल्प।